मधेस प्रदेश केन्द्रित कार्यक्रमको लागि हामी दुईजना अभियन्ताहरू हामी अहिले बाराको निजगढमा छौँ। हाम्रो अभियन्ता नारायण देवकोटाले गाडी मिठोसँग चलाउनु भएको छ, लोभ लाग्दो हिसाबले। अहिले हामी निजगढमा छौँ। आज हामी अब केही बेरमा हामी रौतहटको चपुरमा पुग्नेछौँ र आज दुई घटनास्थल वैशाख 20 गते रौतहटको कटहरिया नगरपालिकामा एकजना महिलालाई बोक्सीको आरोपमा कुटपिट भएको थियो। त्यहाँ हाम्रो असारका 10 गते दिउँसो कार्यक्रम राख्नु भएको छ। त्यसै गरी मौलापुरमा बोक्सीको आरोपमा दुईटा घटना यो साल घटेको कारणले हामी 11 गते त्यहाँ गर्छौँ र 12 गते हामी धनुषा जिल्ला हामी जनकपुर पुग्नेछौँ र 14 गतेबाट हाम्रो जनकपुरमा कार्यक्रम हुनेछ। 14, 15, 16, 17 र हामी 17 गते हामी चाहिँ महोत्तरी पुग्छौँ, जहाँ मटियानी नगरपालिका, गौशाला नगरपालिका, मनरा सेस्वा नगरपालिका र एकडाँडा गाउँपालिका र भङ्गाहा नगरपालिका 5वटा कार्यक्रम छ हाम्रो महोत्तरीमा। त्यो सकेर हामी पुनः हाम्रो गृह जिल्ला हामी पोखरा फर्कनेछौँ र आज हामी रौतहट पुगेर घटनास्थलको निरीक्षण गर्नेछौँ। हामी अहिले हाइवेमा छौँ। हाम्रो नारायणजीले गाडी चलाइराख्नु भएको छ। इलाका प्रहरी कार्यालय सिमरा 12 मा हामी आइपुगेका छौँ। जङ्गलहरू हरियाली छ, तर दुःखको कुरो असारमा खोलामा पानी छैन, पानी कति पनि छैन। पोखरामा यतिखेर झरी परेको छ, तर यहाँ चाहिँ छैन। यहाँ र निजगढ 8 किलोमिटर रहेको छ। त्यहाँबाट अब पोलमा लेखेको मैले पढेँ। धन्यवाद।